So hey, what's up everybody guys, me Chhetri र फेरि यसो छ हाम्रो रिलेटेडको इम्पोर्टेन्ट एन्ड इन्ट्रेस्टिङ अपडेटको साथ। र आजको अपडेट मसँग हुन गइरहेको छ हाम्रो पोखरा नेसनल्सको बारेमा। र त्यही सँगसँगै हामीले पोखरामा चाहिँ हामीले पूर्वदेखिका पश्चिमको जति पनि टप लेभलको प्लेयरहरू थिए नेपालको, हामीले सबैसँग भेट्यौँ र सबैसँग हल्का केही मुभमेन्ट्सहरू इन्जोय गरेको छौँ। र पोखरा नेसनल्समा जति पनि टुर्नामेन्ट भएको थियो, हरेक क्याटेगोरीको फर्स्ट, सेकेन्ड, थर्ड र सिओसी को भएको थियो, सबैको बारेमा तपाईँलाई इन्फर्मेसन दिनेवाला छु। र यसै गरी भिडियो चाहिँ अब सुरु गरौँ। र यसै गरी पोखरा गएको टिमहरूमध्ये एउटा टिम चाहिँ काठमाडौँको छ र यहाँ काठमाडौँको टिममा तपाईँले देख्न सक्नुहुन्छ हाम्रो समिक, रोमन, एड्रिम, सोहन, सुमन, सिद्धार्थ, सुदीप अनि हाम्रो सिनियर रेफ्री जुन कि मै हो, छेत्री टपरोल। त्यसै गरी काठमाडौँको टिमबाट मलाई मिलाएर चाहिँ 8 जना भयो। तर म चाहिँ काठमाडौँको टिमबाट होइन, म चाहिँ लाइक एज अ रेफ्री हो। मेरो रुटमा केटिएम पर्छ। सो त्यही भएर हामी सबैसँगै एकसाथ हामी मिलेर पोखरा गएको। सो यसै गरी यहाँ तपाईँले बाँकी टिमहरू पनि हेर्न सक्नुहुन्छ। टिम धरानबाट यहाँ हाम्रो युदिन आएको छ, हाम्रो ग्रिसबिन आएको छ, मौसम आएको छ। अनि यसै गरी हाम्रो झापाको टिमबाट दर्पण, सौरभ, मौसम, दिपेश मैनाली, स्वर्ण लिम्बू, किरण गिरी, दिपजल उप्रेती अनि यस्ता ठुल्ठुलो प्लेयरहरू आएको थियो हाम्रो पूर्वबाट पनि। र यसै गरी हाम्रो विराटनगरबाट चाहिँ हाम्रो आउनुभएको थियो राहुल शर्मा, राहुल यादव र नीतिश राउत। र यसै गरी रेडबुलको क्यान फुटाउँदै हाम्रो यहाँ एन्ट्री हुँदैछ हाम्रो पश्चिमबाट अरुण विकको र उताको भाइ पनि आउँदैछन्, फाइभ टाइम गोल्ड मेडलिस्ट हो। र यसै गरी हाम्रो लेवान अफ नेपाल जुन कि हाम्रो हिमाल पौडेल पनि आउनुभएको छ। सो एकदमै मजा आउनेवाला छ यो म्याचमा। Let's see कसले जित्छ, रोमनले जित्छ, हिमालले जित्छ, कसले जित्छ, सबै एक सय एक जाइन्ट छन्। र यसै गरी अब तपाईँहरूलाई म हाम्रो भेन्यू कहाँ हुँदैछ, हाम्रो कहाँ कुन ठाउँमा हामीले खेल्ने हो, त्यो सबै म तपाईँलाई देखाउनेवाला छु। त्योभन्दा पहिला हाम्रो केटाहरूको केही बक्चोदी चाहिँ हेरिदिउँ है।
खोइ यार, नितेश निन्द्रै लागिरहेछ नि यार, कस्तो।
खोइ यार, के हो के हो यार।
कस्तो निन्द्रै लागिरहेछ नि क्या।
एक त यहाँ हामी फसिसकेको छौँ रातभरि यहीँ बस्ने भनेर।
रातभरि यही बस्ने आज?
निन्द्रै लागिरहेको छैन।
खोइ यार, निन्द्रै लागेको छैन।
र यसै गरी हाम्रो भेन्यू चाहिँ हाम्रो लेक साइडमा रहेको आइबिवाई क्लबमा हुन गइरहेको छ। र हाम्रो टेबलको फोटो पनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, जुन कि हामीले रङ्गशालामा फोटो खिचेको छु। र उता हाम्रो अर्गनाइजरहरूलाई पनि हेर्न सक्नुहुन्छ, मेहनतले आफ्नो काम गरिरहनु भएको छ। र यसै गरी ल हाम्रो म्याच डेको कुरा गरौँ अब। र म्याच डे सुरु हुनुभन्दा पहिला हाम्रो यहाँ हल्का फुल्का सानोतिनो प्र्याक्टिस पुलहरू भइरहेको थियो केटाहरूको बिच। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ क्या घमासान युद्ध परिरहेको छ। र तपाईँहरू कोही कोहीको यो सायद कोही कोही फेभरेट प्लेयर भर्सेस यो फेभरेट प्लेयर पनि हुनसक्छ। सो यसै गरी अब हामी म्याच डेको कुरा गरौँ, जुन कि हाम्रो अन्डर 60मा भएको थियो सबैभन्दा पहिलो म्याच। र अन्डर 60को म्याच एकदमै लामो म्याच भएको थियो, सबैभन्दा लामो म्याच त्यही थियो अहिलेसम्मको। र यो म्याचमा एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ चिजहरू भयो। यसै गरी हाम्रो यो म्याचमा फोर्थ चाहिँ पवन बस्नेत भएको थियो र थर्ड हाम्रो सुदीप तामाङ भयो र सेकेन्ड सिद्धार्थ भयो यार, सिद्धार्थ श्रेष्ठ सेकेन्ड भयो र फर्स्ट यसै गरी हाम्रो सुमन नापित हुनुभयो। सो यो चाहिँ एकदमै अनबिलिभेबल चिज थियो, किनभने सिद्धार्थले आफूभन्दा एक स्टेप दुई स्टेप लेभलका च्याम्पियन्सहरूलाई पनि जितिदिन्थ्यो क्या। लाइक एक स्टेप दुई स्टेप अबभ प्लेयर होइन क्या, एक स्टेप दुई स्टेप अबभ क्याटेगोरीका च्याम्पियन्सहरूलाई जितिदिन्थ्यो सिद्धार्थले, बट ऊ आफ्नो क्याटेगोरीमा सेकेन्ड भयो। सो यो चाहिँ एकदम सकिङ कुरो थियो र हामीलाई पनि एकदमै झट्का लाग्यो, किनभने सिद्धार्थको रिसेन्ट पर्फर्मेन्स तपाईँले हेर्न सक्नुहुन्छ, हेटौडाको टुर्नामेन्टमा समिकसँग टप नच लेभलको थियो क्या, बट सुमनले दुईचोटि लगातार जित्यो क्या सिद्धार्थलाई। यो चाहिँ अनबिलिभेबल चिज थियो। अन्डर 60 लाइट वेटको म्याच एकदमै रोमाञ्चक म्याच थियो। र यसै गरी अब हामी योभन्दा एक स्टेप अबभ क्याटेगोरीमा जम्प गरौँ, जुन कि हाम्रो अन्डर 70 थियो। र अन्डर 70 पनि एकदमै दामी म्याच गएको थियो, बट यो म्याचमा केही चिज कन्ट्रोभर्सियल चिज भयो, जसले गर्दाखेरि यो म्याच अलिकता लथालिङ्ग यताउता यताउता भयो। यो म्याचको लाइक भनौँ न सिरिज अफ सिक्वेन्स लाइनले भएन क्या, एकदम यसमा तलमाथि तलमाथि भयो क्या। लाइक अब यसमा एउटा इन्डियाको प्लेयरले आएर गडबडी गरिदियो, जसले गर्दाखेरि पछि उहाँलाई हामीले निकालेको पनि थियौँ। सो पछि एट the and के भयो भन्दाखेरि अब एउटा रफ फर्मेटमा एउटा अलग क्याटेगोरी बनाउनु परेको थियो, जसले गर्दाखेरि फर्स्ट हाम्रो हुनुभएको थियो तरुण विक। तरुण विक चाहिँ अनडिफिटेडै थियो त्यो क्याटेगोरीमा, अनडिफिटेड, एकचोटि पनि कसैले पिन गर्न सकेको थिएन, उसको हातै क्र्याक कसैले गर्न सकेको थिएन क्या, लग्नै सकेको थिएन, सेन्टरै कटाउन सकेको थिएन, literally one sided dominant victory हानेको थियो अरुण विकले। र यसै गरी हाम्रो सेकेन्ड हुनुभएको थियो हाम्रो ग्रिसबिन प्रधान र थर्ड हुनुभएको थियो हाम्रो एड्रिम राई। र सेकेन्ड र थर्डको चाहिँ एकदम यहाँ टफेस्ट ब्याटल परेको थियो, ग्रिसबिन भर्सेस एड्रिम बब्बाल म्याच गएको थियो। अनि यसै गरी हाम्रो ग्रिसबिनको म्याच सँगसँगै हाम्रो एड्रिमको म्याच पनि एकदमै दामी गएको थियो, फ्ल्यासका फ्ल्यास गइरहेको थियो म्याचहरू। सो एकदमै दामी म्याच थियो। बस यही अलिकति सिक्वेन्स अफ लाइनले चाहिँ भइदिए भए सजिलो हुन्थ्यो, एउटा प्लेयरले गर्दाखेरि एकदम ठुलो मिस्टेक भएको थियो क्या यहाँ, किनभने यही तिनजना होइन, हाम्रो अरू पनि थियो क्याटेगोरीमा टप टप लेभलको प्लेयरहरू, जस्तो कि दर्पण लवाटी भयो, नीतिश राउत भयो, मौसम लिम्बू भयो, यिनीहरू सबै प्लेयर एक से एक लेभलको प्लेयर थियो क्या। सबै एउटाले एउटालाई ढाल्छ, अर्कोले अर्कोलाई ढाल्छ, अर्कोले फेरि त्यसलाई ढालिदिन्छ, लाइक रक पेपर सिजर थियो कि यिनीहरू सबै एक आफ्नो क्याटेगोरीमा। बट त्यो इन्डियन प्लेयरले गर्दाखेरि चाहिँ यो सबै लथालिङ्ग भयो। बट एनिवे केही छैन, यसै गरी हामी आफ्नो अगाडिको क्याटेगोरीतर्फ बढौँ, जुन कि हाम्रो अन्डर 80 केजी थियो। र यो क्याटेगोरीमा पनि भयङ्कर ठुल्ठुलो नामहरू छ, जस्तो कि हाम्रो लुम्बिनीको च्याम्पियन र बुटोलको स्ट्रङ्गेस्ट आर्यन विक्क भयो, नेपाल स्ट्रङ्गेस्ट रोमन महर्जन भयो, अनि विराटनगर स्ट्रङ्गेस्ट राहुल शर्मा भयो र यसै गरी हाम्रो यहाँ समिक प्रधान पनि हुनुहुन्थ्यो र एकदम ठुल्ठुलो नामहरू थियो यो क्याटेगोरीमा। तर यो क्याटेगोरीको डन चाहिँ खालि दुईजनालाई भनेर चिनिन्थ्यो, रोमन महर्जन एन्ड राहुल शर्मा। सो यो क्याटेगोरी रिजल्ट के भयो, आउने यसको बारेमा कुरा गरौँ। सो यसै गरी यो क्याटेगोरीको थर्ड चाहिँ हाम्रो आर्यन विक्क हुनुभयो र सेकेन्ड हाम्रो समिक प्रधान हुनुभयो र यसै गरी फर्स्ट चाहिँ हाम्रो अभियसली रोमन महर्जन हुनुभयो। तर यो क्याटेगोरीमा सकिङ कुरो के थियो भने राहुल शर्मा किन केही भएन, सेकेन्ड त हुनुपर्ने नै एटलिस्ट, बट किन भएन? सो यसको बारेमा डिस्कस गरौँ आउनु। किनभने राहुल शर्माको जो फर्स्ट लस थियो त्यो रोमन महर्जनको अगेन्स्ट भयो। ल यो कुरो चाहिँ ल बुझिन्छ, ल ठिक छ, एकदम स्ट्रङ अपोनेन्टसँग हार्यो। तर सेकेन्डमा चाहिँ ऊ कोसँग हार्यो? सेकेन्डमा हारेको ऊ एउटा अननोन ऱ्यान्डम प्लेयरसँग, जो कि यत्रो ठुलो टुर्नामेन्टमा उसको फर्स्ट एक्सपिरियन्स थियो। सो त्यस्तो गाईसँग राहुल शर्मा हार्यो, बट त्यो गाई फेरि कुनै नर्मल गाई थिएन, बुटोल स्ट्रङ्गेस्ट र लुम्बिनीको च्याम्पियन थियो ऊ। र त्यो मान्छे भर्सेस हाम्रो विराटनगरको स्ट्रङ्गेस्ट, लाइक विराटनगरको च्याम्पियन भर्सेस बुटोलको च्याम्पियनको यो म्याच भएको थियो। र यो म्याचमा हाइट लिभरेजहरू उत्तिकै थियो, बराबरी नै थियो, ह्यान्ड साइज, शरीर, हाइट भयो सबै उस्तै एक नासको थियो, जसले गर्दाखेरि दुइटैलाई इक्वल इक्वलको प्रब्लम भएको थियो, एउटा टप रोलर एउटा हुकर। सो यो ठाउँमा चाहिँ हाम्रो बुटोलको प्लेयरले चाहिँ बाजी हानिदिनु भयो, विदिन अ सेकेन्डमा फ्ल्यास पिन हानिदिनु भयो। र यता राहुलको पनि अलिकति डाउनफल जस्तो टाइपको थियो, उहाँ सिक हुनुहुन्थ्यो र इक्जाम थियो, जसले गर्दाखेरि त्यसको पनि प्रेसर धेरै थियो। सो त्यसै गरी अब हाम्रो यहाँ राहुल शर्मा चाहिँ फोर्थ हुनुभएको थियो र थर्ड चाहिँ हाम्रो आर्यन विक्क हुनुभएको थियो त्यसै गरी। र त्योभन्दा पनि सकिङ कुरो चाहिँ आर्यन विक्कलाई चाहिँ समिकले जित्दाखेरि भएको थियो क्या, यो चाहिँ अनएक्सपेक्टेडै थियो। किनभने राहुल जस्तोले अब आर्यनले जित्यो, यो त अननोन प्लेयर, अननोन फोर्स, कति यसको लिमिट होला के होला। किनभने रोमनलाई पनि यतिले आर्यनले झन्नैले पिन गरेन क्या, एक इन्चले पिन गरेन रोमनलाई। सो त्यस्तो प्लेयरलाई समिकले ब्याक प्रेसरले तानिदिएर यो हामी सबैको लागि अनएक्सपेक्टेड थियो। त्यहाँ क्राउडमा यदि तपाईँले लाइभ भएको भए तपाईँले अरा फिल गर्न सक्नुहुन्थ्यो, कस्तो हाइप भएको थियो क्या जब समिकले उसलाई आर्यन विक्कले जितेको थियो। सो यो चाहिँ भइगयो हाम्रो अन्डर 80 केजीको म्याचेसहरू। र यसै गरी अब कुरा गरौँ हाम्रो 80+ केजीको म्याचेसहरू। यो चाहिँ राक्षस राक्षस बिस्टहरूको म्याच थियो क्या। लाइक यसमा कोही पनि प्लेयर तपाईँले डल्लो मतलब भनौँ न पातलो एकदम सानो त्यस्तो भेटाउनै हुँदैन, सब जाइन्ट क्या, A to Z giant थियो। यसमा सबैभन्दा लोएस्ट यदि कसैको मतलब लाइक केही गरी भमिटिङ गर्दा केही गर्दा वेट कट पनि भएको रहेछ भने 78 केजीभन्दा मुनिको कोही थिएन यसमा। र यसमा सबै तपाईँको 80भन्दा माथि र 100भन्दा माथिको प्लेयरहरू थियो। र यो म्याच चाहिँ पुरै जाइन्ट्सहरूको म्याच थियो। यसमा 6 फुट 3 इन्चदेखि लिएर 120 केजीको प्लेयरहरूसम्म पनि रहेका रहेछन्। र यसै गरी यो म्याचको हाम्रो थर्ड हुनुभएको थियो दिपेश मैनाली, बट मैले चाहिँ सोचेको थिएँ उहाँ सेकेन्डसम्म चाहिँ हुनुहुन्छ होला, बट एनिवे केही छैन, थर्ड हुनुभयो। र सेकेन्ड चाहिँ उताकै हाम्रो राइभल अपोनेन्ट जुन कि हाम्रो राहुल यादव हुन्, राहुल यादव हाम्रो सेकेन्ड हुनुभएको थियो। र राहुल यादवले यहाँ एकदम इम्प्रुभमेन्ट गरेको थियो, एकदम मेहनत गरेको थियो। राहुल यादवले यस्तो यस्तो प्लेयरलाई जित्यो जुन कि तपाईँले सोच्न पनि सक्नु हुँदैन क्या। एनिवे त्यो पछि हामी कुनै डिटेलमा भिडियोमा कुरा गरौँ ल। र यसै गरी हाम्रो फर्स्टमा हाम्रो हुनुभएको थियो अभियसली सौरभ प्रधान। र सौरभ प्रधानले चाहिँ पुरै यहाँ डिस्ट्रोय गरेर राखिदिएको आफ्नो अपोनेन्टहरूलाई। उसको क्याटेगोरीमा उसको अपोनेन्ट जो आउँथ्यो उसले वान साइडेड त लग्न त लग्थेन, बट उसले धमाका मचाइदिन्थ्यो क्या। लाइक क्र्याक भएर पनि हल्का यता साइड ढलेर पनि हरेक एङ्गलबाट सौरभले जितिदिन्थ्यो आफ्नो अपोनेन्टलाई। यो चाहिँ एकदम पुरै डिस्ट्रोय गरेर राखिदिएको थियो आफ्नो क्याटेगोरीमा। र यसै गरी सिओसीको कुरा गरौँ भन्दाखेरि हाम्रो सिओसीमा चारवटा प्लेयर नोमिनेट हुनुभएको थियो हरेक क्याटेगोरीबाट। अन्डर 60बाट हाम्रो आएको थियो सुमन नापेत र अन्डर 70बाट हाम्रो आउनुभएको थियो तरुण विक्क र अन्डर 80बाट हाम्रो आउनुभएको थियो रोमन महर्जन र यसै गरी हाम्रो 80 प्लसबाट आउनुभएको थियो हाम्रो सौरभ प्रधान। र यी चारजना केटाहरू हाम्रो सिओसीमा नोमिनेट भइसकेको थिए। र यसै गरी हाम्रो सिओसीमा चाहिँ हाम्रो चिट्टा सिस्टम युज गरेर हाम्रो A versus A, B versus B match भएको थियो। र फर्स्ट म्याच चाहिँ हाम्रो रोमन भर्सेस तरुण विक्कको म्याच थियो र सेकेन्ड म्याच चाहिँ सौरभ प्रधान भर्सेस सुमन नापितको म्याच थियो। सुरुको म्याच चाहिँ हाम्रो रोमनको यहाँ स्टार्ट हुन्छ र रोमनको अपोनेन्ट कोही पातलो लुरे केटा कोही थिएन, ऊ आफ्नो क्याटेगोरीको च्याम्पियन थियो र प्लस साथसाथै ऊ इन्डियाको 5 टाइम गोल्ड मेडलिस्ट प्लेयर हो। र त्यस्तो प्लेयरलाई रोमनले फ्ल्यास पिनका फ्ल्यास पिन स्लिप पनि हुन दिएन क्या। लाइक ऊ स्लिप गर्न खोजेको थियो राउन्ड टूमा, स्लिप पनि गर्न दिएन क्या। रोमनले त्यस्तो डेडली पारेर आफ्नो डोमिनेन्ट देखाएको थियो। र यो बेस्ट अफ थ्रीको म्याचमा चाहिँ हाम्रो रोमन महर्जनले इजी 2-0 हानिदिएको थियो। र यसरी हाम्रो सिओसीको बी भर्सेस बी वाला म्याच हुन गइरहेको थियो र यसमा हाम्रो सौरभ प्रधान भर्सेस सुमन नापितको बिच म्याच थियो। र यो म्याच यति खतरनाक म्याच थियो, यति खतरनाक म्याच थियो, आउनुहोस् यसको बारेमा डिस्कस गरौँ। यो म्याचमा चाहिँ हाम्रो राउन्ड वानमा स्लिप भयो र यो स्लिप दुवै साइडबाट यति गाह्रो स्लिप थियो, यति गाह्रो स्लिप थियो, लाइक हाम्रो सुमन नापितले सौरभ प्रधानलाई अलमोस्ट टप रोल हानिदिएको थियो यो म्याचमा फर्स्ट राउन्डमा। र यो चाहिँ कुनै सानो कुरो होइन, किनभने एउटा अन्डर 60 केजीको प्लेयरले चाहे त्यो फर्स्टै किन नहोस्, सेकेन्डै किन नहोस्, मतलब भएन, बट उसले नेपालको सेकेन्ड स्ट्रङ्गेस्ट प्लेयरलाई अन्डरडग बनाइदिएको, उसलाई स्लिप गर्नबाट मजबुर बनाइदिएको। त्यो लाइक एक टाइपको डोमिनेन्स हो, आफ्नो दबदबा हो। सो यो देखेर म पनि एक टाइमको लागि त सक भएको थिएँ, यो भएको के हो, सौरभ भागेको हो कि सुमन नापित पछि सुमन नापितले नै स्लिप गरेको हो कि, यो चाहिँ म पनि एकछिनको लागि कन्फ्युज थिएँ भइरहेको छ म्याचमा। बट एनिवे हाम्रो राउन्ड वान सुरु हुन्छ र राउन्ड वानमा तपाईँले देख्न सक्नुहुन्छ सुमन नापितले यति पावरफुल अट्याक हान्छ सौरभ प्रधानलाई। सौरभ प्रधान मजबुर हुन्छ आफ्नो डिफेन्सिभ साइडलाई एक्टिभ गर्नको लागि। सौरभ प्रधान छटपटाउँदै अट्याक गर्छ, थर जान्छ, जर्क हान्छ, बट स्टिल दुईजना मध्ये कसैले पनि एकअर्कालाई पिन हान्न सक्दैन। बट पासा चाहिँ अलिकति 60% चाहिँ सुमन नापितकै हातमा हुन्छ। बट यहाँ सुमन नापितले एउटा गल्ती गर्नुहुन्छ, उसले ड्र्याग गर्ने बेला आफ्नो एल्बो प्याडबाट झारिदिनुहुन्छ र जसले गर्दाखेरि यो म्याच रिस्टार्ट जान्छ। र यहाँ दुईजना प्लेयरहरू एकअर्कासँग राउन्ड वानमा यत्रो लामो ब्याटल खेल्दा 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 गलिसकेको थियो, जसले गर्दाखेरि यो राउन्ड फेरि रिस्टार्ट चाहिँ हुन्छ। तर सुमन नापितले चाहिँ यहाँ फ्ल्यास पिन खान्छ सौरभको हातबाट। सो यसै गरी राउन्ड टू सुरु हुन्छ र राउन्ड टूको पनि कहानी त्यही हुन्छ, एकछिन म्याच अड्किन्छ, लास्टमा फेरि फ्ल्यास पिन खान्छ सुमन नापितले। बट सुमन नापितले फर्स्टमा जो गरेको थियो त्यो चाहिँ सायदै कुनै लाइट वेट प्लेयरले यत्रो हेभी वेट प्लेयरलाई गर्न सक्छ। So hats off to Suman Napit bro, यस्तो खतरनाक चिज आजसम्म मैले देखेको थिइनँ लाइट वेटको हातबाट। सो यसै गरी सिओसीको बी भर्सेस बीको म्याचमा हाम्रो विनर हुनुहुन्छ हाम्रो सौरभ प्रधान, जो उहाँले पनि 2-0को साथै भिक्ट्री अचिभ गर्नुभयो। उतालाई गाह्रो चाहिँ भयो अलिकति, तर भिक्ट्री चाहिँ अचिभ गर्नुभएको थियो। र यसै गरी हाम्रो सिओसीको फाइनलमा जान्छ म्याच र फाइनलमा म्याच हुन्छ हाम्रो रोमन महर्जन भर्सेस सौरभ प्रधान। यो म्याच जसले जित्छ त्यसले 1 लाख रुपियाँ पाउँछ र नेपालको स्ट्रङ्गेस्ट आर्म रेस्लरको टाइटल उसले नै पाउँछ। र यसै गरी हाम्रो राउन्ड वान सुरु हुन्छ र राउन्ड वानमा मैले गो भनेपछि दुईजना मध्ये कोही रेडी थिएन। अब हुन्छ नि, दुईजना मध्ये कोही रेडी नभएपछि एकजनाले चाहिँ अलिकति हल्का मुभमेन्ट गर्छ नि। अब एकछिनपछि चाहिँ रोमनले त्यो मुभमेन्ट गर्यो, जसले गर्दाखेरि सौरभ त्यो म्याच हार्नुभयो। र राउन्ड टू सुरु हुन्छ र राउन्ड टूमा चाहिँ रोमनले पुरै डिस्ट्रक्सन मोड एक्टिभ गरेर सौरभलाई सिधै फ्ल्यास पिन हानिदियो, जसले गर्दाखेरि उहाँले फेरि 2-0को साथ यो भिक्ट्री अचिभ गर्नुभयो र नेपालको number one strongest arm wrestler Roman Maharjan बन्नुभयो र सिओसी च्याम्पियन पनि उहीँ बन्नुभयो। सो यसै गरी रोमन महर्जनले चाहिँ यो टुर्नामेन्टबाट 1.5 लाख रुपियाँ जित्नु भएको रहेछ। सो एकदम many many congratulation to Roman Maharjan र अरू अरू प्लेयरहरूलाई पनि जो जसले आफ्नो क्याटेगोरीमा फर्स्ट, सेकेन्ड, थर्डहरू अचिभ गर्नुभएको थियो। सो एकदमै राम्रो टुर्नामेन्ट गएको थियो हाम्रो पोखराको नेसनल्स। र पोखराको नेसनल्समा तपाईँले यहाँ एकचोटि म फेरि क्याटेगोरीको विनरहरू तपाईँलाई रिमाइन्ड गर्न चाहन्छु। र अन्डर 60 जो लाइट वेटको हाम्रो म्याच भएको थियो त्यसमा हाम्रो थर्ड हुनुभयो हाम्रो सुदीप तामाङ, सेकेन्ड हुनुभयो सिद्धार्थ श्रेष्ठ र फर्स्ट हुनुभयो सुमन नापित। र यसै गरी हाम्रो अन्डर 70को कुरा गर्ने हो भने थर्ड हुनुभयो हाम्रो एड्रिम राई, सेकेन्ड हुनुभयो हाम्रो ग्रिसबिन प्रधान र फर्स्ट हुनुभयो हाम्रो तरुण विक। र यसै गरी हाम्रो अन्डर 80 केजीमा हाम्रो थर्ड हुनुभयो आर्यन विक, सेकेन्ड हुनुभयो समिक प्रधान, फर्स्ट हुनुभयो रोमन महर्जन। र यसै गरी हाम्रो 80 प्लसको कुरा गर्ने हो भने 80 प्लसमा हाम्रो थर्ड हुनुभयो दिपेश मैनाली, सेकेन्ड हुनुभयो राहुल यादव र फर्स्ट हुनुभयो सौरभ प्रधान र सिओसी च्याम्पियन हाम्रो बन्नुभयो रोमन महर्जन। सो यति नै थियो आजको पोखराको सबै अपडेट। I hope video मन पऱ्यो र च्यानल नहुन्छ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद, बाई।